कस्तो मलाई डर लागिरहेको छ यार, मै कामिरहेको छु यार।
किन?
केही मिस्टेक भएछ भने सो अहिले नै सरी। वान साइड लभ, कोही मान्छेलाई देख्न बित्तिकै मन पर्यो। ओके, ल सुशान्त केसीसँग पुग्छ जस्तो लागिरहेको छ है मलाई यो दुवैजनालाई। ल एक दिनको लागि हजुरहरू फिमेल हुनुहुन्छ, मेल बनाइदियो, छोरा मान्छे बनाइदियो। अब छोरा मान्छे भइसकेपछि सबैभन्दा पहिलो नम्बर वानमा पहिलो काम के गर्नु? अब तपाईँलाई दुवैजनालाई फ्रेन्डसिप भनेको के हो? यहाँ चाहिँ दुईजना हाम्रो सिस्टरहरू बसिरहनु भएको रहेछ। सो उहाँहरूसँग नि क्वेसन एन्सर क्वेसन गेम खेलौँ भनेर। सो हेरौँ है त उहाँहरूसँग टाइम छ कि छैन है त। रेडी भटिज? Okay, let's go. Hello,
Hello,
हजुरहरूको नाम के हो?
खुसबु यादव।
मौसम पोदार।
कताबाट हुनुहुन्छ?
हामी यतै बसन्तपुरतिरैबाट हो।
ए हजुर पनि?
ए म नि यहीँबाट हो।
हामीले हजुरहरूलाई सोध्दै नसोधी भिडियो बनाउन आयौँ। हजुरहरूसँग टाइमहरू के कस्तो छ?
छ।
छ छ छ।
घुम्न आउनु भएको जस्तो छ। सो कस्तो लागिरहेको छ? राम्रो आइरहेछ। डिस्टर्ब त हुँदैन नि? सिरियस अहिले नै भन्दैछु, यदि डिस्टर्ब भने सरी है त।
छैन, केही छैन, छैन।
स्वतन्त्र।
सबैभन्दा बढी thank you so much. तपाईँहरूसँग यसो क्वेसन गेमहरू खेलौँ भनेर हामी यसो घुम्न आएको। सो त्यही भएको हुनाले है त नरिसाउनु होला ल। केही मिस्टेक भएछ भने सो अहिले नै sorry. So let's see, game start गरौँ है त। हजुरहरू दुवैजनालाई सबैभन्दा बढी मनपर्ने फेभरेट सङ कुन हो पहिला हजुरको?
सङ?
हजुर, नेपाली हुनु पऱ्यो।
हिन्दी नेपाली? नेपाली।
नेपाली।
मेरो नेपाली।
ल सङ यसो यो गीत सङ्गीत यो उमा त केही फरक पर्दैन, हजुरको जुन भयो भने हुन्छ, हिन्दी भयो भने हुन्छ।
हिन्दी अरिजित सिंह। होइन, लाइक अरिजित सिंहको गीतहरू छ नि सबै हो, मलाई अल फेभरेट हो के उहाँको, लाइक चुनेर जस्तो त छैन, सब अल फेभरेट।
होइन, अरिजित सिंह पनि मेरो पनि फेभरेट हो, फेभरेटै हो सबैको फर्जी फेरि। एउटा अरिजित सिंहको नि फेभरेटमा फेभरेटमा एउटा चुन्नु पऱ्यो नि। कस्तो मलाई डर लागिरहेको छ यार, मै कामिरहेको छु यार।
किन? हामी कामे छैन।
ल
त्यो एउटा छ त।
अरिजित सिंहको त धेरै छ नि त गीतहरू, एकदम हिट छ नि त।
यस्तै हुन्छ क्या, लाइक कसैले सोध्ने बेला चाहिँ भन्न आउँदैन, फेरि यतिकै म फेरि गुनगुनाइरहेको हुन्छु। त्यो त एउटा यार त्यो वाला
धेरै गीत छ।
बट होइन, त्योभन्दा राम्रो पनि मलाई त सबभन्दा फेभरेट भनेको तेरे नामको गीत हो।
तेरे नामको गीत। अच्छा ओके। हजुरको चाहिँ फेभरेट सङ कुन हो?
फेभरेट सङ लाइक म चाहिँ ओल्ड सुन्छु, बट नेपालीको भन्नुपर्दा चाहिँ सुशान्त केसीको माया भन्ने छ नि।
माया, एकदम राम्रो छ यार।
सुशान्त केसीको। अच्छा ओके।
फ्यान हो उसको फ्यान।
ल सुशान्त केसीसँग पुग्छ जस्तो लागिरहेको छ है मलाई यो भिडियोहरू चाहिँ।
हो, पुग्छ, पुग्नु पुगोस् पुगोस्, हामीसँग भेट्नु।
पुगे चाहिँ धेरै राम्रो।
ओके ल नम्बर वानको क्वेसन त भयो। अब तपाईँलाई दुवैजनालाई फ्रेन्डसिप भनेको के हो? फ्रेन्डसिप भनेको तपाईँहरूको बुझाइमा के हो पहिला हजुरलाई?
ट्रस्ट।
सिरियस?
ट्रस्ट छ भने चाहिँ लाइक फ्रेन्डसिप बाहिर काहीँ कुनै कुनामा छ भने नि चल्छ कि त्यो ट्रस्टले चाहिँ, तर ट्रस्ट छैन भने सँगै बसेको पनि चल्दैन।
एकदम छोटो तर मिठो एन्सर दिनुभयो। सो यसलाई चाहिँ म सम्झिरहनेछु। हजुरको विषयमा चाहिँ फ्रेन्डसिप भनेको के हो दुई शब्द भन्नुपर्दा?
फ्रेन्डसिप भनेको ट्रस्ट हो सबभन्दा ठुलो कुरा, किनकि भन्दाखेरि आजकलको जेनेरेसनमा ट्रस्ट भन्ने कहीँ पनि छैन होइन। इभन रिलेसनसिप होस् चाहे फ्रेन्डसिप होस्, कहीँ पनि छैन क्या। मलाई त्यसैले ट्रस्ट भनेको सबभन्दा ठुलो कुरा हो।
एक्ज्याक्टली, दामी दिनुभयो दुवैजनालाई, thank you so much. तपाईँहरू दुवैजनालाई मनपर्ने फेभरेट बर्ड्स?
बर्ड्स, बर्ड्स कुन चाहिँ बर्ड? मन सबै क्युटै लाग्छ। प्यारोट प्यारोट।
त्यो क्युटहरूमा एउटा छान्नु पऱ्यो भने? प्यारोट क्युट लाग्छ, नम्बर वानमा प्यारोट लाग्छ। उहाँको चाहिँ सुगा फेभरेट चरा रहेछ।
सेमै हो, सेमै हो, बेस्ट फ्रेन्ड हो।
हजुरको पनि सेम? बेस्ट फ्रेन्डको अगाडि मेरो क्वेसनको केही उनी लागेन। ठिक छ ल, ठिक छ, एन्सर आयो। हजुरहरू दुवैजनालाई मनपर्ने जनावर?
जनावर मलाई चाहिँ कुकुरै लाग्छ।
पपी कुकुर लाग्छ।
इभन मेरो कास्टले हेर्दाखेरि त बफेलो, because Yadav.
Buffalo हजुरलाई राम्रो लाग्छ?
पाल्यो भने के त्यसले चिन्ने हो दुधले।
त्यो पनि हो, तर त्यसले धेरै राम्रो पनि गर्छ नि त। अरे बाफ्रे, बफेलो। ल ठिक छ, ओके। हजुरहरूलाई दुवैजनालाई ल एक दिनको लागि हजुरहरू फिमेल हुनुहुन्छ, मेल बनाइदियो, छोरा मान्छे बनाइदियो। अब छोरा मान्छे भइसकेपछि सबैभन्दा पहिलो नम्बर वानमा पहिलो काम के गर्नुहुन्छ?
पहिलो काम?
छोरा मान्छे हुनु बित्तिकै।
पहिलो काम भन्दाखेरि त सबभन्दा पहिला आफ्नो आमालाई राख्ने घरमा, किनकि प्राय जस्तो त होइन छोरा मान्छेहरूले आफ्नो मतलब आमालाई चाहिँ वृद्धाश्रम छोडिदिनु भएको छ। यो कुराको चाहिँ मलाई एकदमै दुःख लाग्छ, किनकि इभन मैले काठमाडौँमा पनि धेरै देखेको छु, मतलब आमाले चाहिँ आफ्नो 9 महिना काखमा राखेर चाहिँ वृद्धाश्रम पछि छोडिदिएको।
यो कुराको चाहिँ एकदम दुःख लाग्छ क्या मलाई, त्यसैले।
Thank you so much, एकदम राम्रो दिनुभयो। हजुरलाई चाहिँ एक दिनको लागि छोरा मान्छे बनाइदिनु भयो भने हजुरले छोरा मान्छे हुनु बित्तिकै पहिलो नम्बरमा कुन काम गर्नुहुन्छ?
मेरो साथीले लास्ट इमोसनल कुरा भन्ने होइन, तर म चाहिँ त्यस्तो छैन। म चाहिँ लास्ट फुल नाइट गएर घुम्ने हो, किनभने केटी मान्छेलाई अलाउ हुँदैन। ए बाइक उडाउने हो, साथीलाई बसाउँछु उडाउँछु।
होइन, सबभन्दा पहिला केटीलाई बनाएर उडाउँछु।
Favourite bike? Favourite bike
Favourite bike like हाइटले चाहिँ भ्याउँदैन।
क्रस फायर हो,
होइन, डुक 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 हो।
दुख।
डुक फेभरेट हो। उहाँले बाइकको कुरा गर्नुभयो, त्यही भएर मैले बाइक पनि सोधिहालेँ। डुक त प्रायः सबैको, केटिएम डुक भनेपछि त सबैको फेभरेटै हो।
लाइक अहिले केटीले पनि चलाउँछ नि त है, कस्तो कुल कुल ऊ।
अरे अहिले त सबैले चलाउँछ नि, अहिले त न केटा न केटी, अहिले त केटाहरूले भन्दा खतरा केटीले चलाइदिन्छ। ल ठिक छ, मायामा केटा मान्छे धेरै पागल हुन्छ कि केटी मान्छे पागल हुन्छ पहिला तपाईँलाई? अरे है,
मायामा त सबभन्दा पागल हुने भनेको केटाहरू हो।
एक्ज्याक्टली, यो हामीले देखि पनि रहेको हुन्छ।
किनकि केटीमाथि ट्रस्ट नगर्नु है, नगर्नु।
उहाँले त खुल्ला च्यालेन्ज दिनुभयो त यार, तर यथार्थ जे भन्नुभयो सत्य भन्नुभयो है।
कसैलाई लागोस् बरु नराम्रो कमेन्ट आए पनि I don't care होइन, तर यो रियालिटी is reality हो।
फेरि केटीले लाइक त्यो इवागिरीले केटीले केटीको खुट्टा तान्छ
दामी दिनुभयो।
होइन,
भनिदिएर के होइन। रियल कुरा चाहिँ के हो भने चाहिँ केटा नै हुन्छ, केटीको मुड स्विङ्स भयो भने त तुम जाओ रे।
केटाले होइन, केटाले सक्यो भने चाहिँ सबै कुरा गर्छ।
अँ हो, मुड स्विङ हो। हजुर, हजुरको पनि केटा मान्छे नै हो।
अँ हो, तर केटा मान्छे चाहिँ छैन।
छैन, त्यो चाहिँ छैन।
हजुर दुवैजना सिङ्गल हुनुहुन्छ?
सिङ्गल,
सिरियस फेरि यो भिडियोबाट?
सिरियस हो, सिङ्गल हो, सिरियस हो।
अँ सिरियस
ल ओके, ल उहाँहरूले जे होस् आज खुसी भइरह, मन पनि एकदम ह्याप्पी भइरहेछ। लाइफ सिङ्गल ठिक कि?
single, obviously single chill.
single, chill एकदम, नो रिलेसनसिप केही पनि, नो सिचुएसनसिप केही पनि नै,
यसमा चाहिँ एक्ज्याक्टली मिल्यो यार, मेरो मनको कुरा ठ्याक्कै मिल्यो, तपाईँहरूसँग ठ्याक्कै मिल्यो।
नो रिलेसनसिप नो सिचुएसनसिप केही पनि छैन, अन्ली सिङ्गल। चिल गर्नुहोस्, घुम्नुहोस् मजाले, रमाइलो गर्नुहोस्, सिधो।
साथीको चक्कर पनि बस्ने होइन, फेरि साथीले तैँले मलाई किन नलगेको भन्छ कि, तर एक्लै घुम्ने हो नि,
एक्लै रमाउनुहोस्, बाहिर जानुहोस्, घुम्नुहोस्,
त्यो पनि छैन, त्यो पनि छैन हाम्रो त।
मस्त घुम्ने नि।
एकदम राम्रो।
सिङ्गल भनेपछि रिलेसनसिपमा मात्रै होइन कि फ्रेन्डसिपमा पनि एक्लै, ओहो वा एक्लै घुम्ने, किनभने यस्तो हुन्छ साथीले फेरि त एक्लै गइस् मलाई कहिले लगेको भनिदिन्छ कि।
एक्लै, त्यति हो।
ल ठिक छ, आज जस्तो गेम मलाई यस्तो दामी मलाई सायद भएको थिएन, मैले बनाएको पनि थिइनँ।
हामी मान्छे रमाइलो।
तपाईँहरूको अब फेभरेट ठाउँ नेपालकै?
फेभरेट प्लेस नेपालको?
हजुर,
नेपालको त दार्जिलिङ।
नेपालमा दार्जिलिङ, वाउ
होइन, लाइक होइन, आउट अफ टाउन भन्नुभएको कि लाइक आउट अफ टाउन भन्नुभएको?
हजुर हजुर, होइन नेपालभित्रै।
नेपालभित्र भनेको मेरो फेभरेट प्लेस जहाँ कि म जहिले गएर, इभन म मेरो मुड अफ भएको बेला पनि म गएर बस्छु पशुपति। मेरो फेभरेट प्लेस हो, अरू त केही छैन।
अच्छा पशुपति, पशुपति नाइस।
गौशाला, यस,
उहाँको फेभरेट चाहिँ पशुपति रहेछ।
मेरो favourite place. Out of town भनेको त त्यो दार्जिलिङ, आउट अफ टाउन चाहिँ दार्जिलिङ।
हजुरको चाहिँ फेभरेट दार्जिलिङ भन्नुभयो है, आउट अफ टाउन भन्नुभयो चाहिँ। अच्छा, उहाँको फेभरेट दार्जिलिङ रहेछ, तर बाहिर यो देशभन्दा बाहिर, अनि भित्रको चाहिँ पशुपति एरिया भन्नुभयो।
यस,
हजुरको चाहिँ यो भित्र नेपालमै सबैभन्दा बेस्ट ठाउँ?
मलाई चाहिँ कस्तो मुस्ताङ जानु मन लागिरहेको छ।
ए मुस्ताङ त सबैको फेभरेटै भइहाल्यो, मुटु नै हो।
मुटु हो मुटु।
अच्छा ओके, ल ठिक छ। त्यसो भए अब तपाईँको वान साइड लभ, कोही मान्छेलाई देख्न बित्तिकै मन पर्यो छ कि क्या हो?
थियो भनौँ, थियो त्यस्तो त्यस्तो चाहिँ नसोध्नु मलाई नि।
अलिकति भन्न मिल्छ? कहिले कहिले मतलब कति कहिलेतिरको थियो, पढ्दाखेरि थियो कि नत्र के हो?
लाइक अहिले चाहिँ म +2 मा हो, बट मेरो चाहिँ स्कुल टाइममा थियो।
स्कुल टाइममै थियो। हजुरको पनि थियो
मेरो पनि थियो।
One sided love?
One sided होइन, टु साइडेडै भइहाल्यो त्यो।
देख्नु देख
थियो, वान साइडेड भयो, टु साइडेड
मतलब थियो वान साइडेड, तर अहिले टु साइडेड भइसकेको थियो क्या, तर अब छैन।
स्याट
Very sad.
एकदम। सो अब तपाईँहरूलाई लास्टमा वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
हेर्दैन। बट थाहा छ फनी कुरा चाहिँ के मेरो साइडबाट, मलाई जर्सी चाहिँ अर्जेन्टिनाको मनपर्छ, प्लेयर चाहिँ रोनाल्डोको।
Fan चाहिँ रोनाल्डोको, हामी दुवैजना।
तर नराम्रो लाग्यो, लाइक मैले त्यो वर्ल्ड कप नहेरेँ नि, नराम्रो लाग्यो कि वर्ल्ड कपबाट ऊ गयो, रोनाल्डो गयो।
एकदम नराम्रो लाइक।
आउट भयो है। मलाई मेरो पनि फेभरेट हुनुहुन्थ्यो। अब वर्ल्ड कपबाट सन्यास लिने बेला उहाँको विनर हेर्ने मन थियो, मेरो मात्रै नभएर धेरैको थियो, सो अपुरै रह्यो।
लाइक नहेर्ने मान्छेको पनि त्यही थियो कि मेरो चाहना नि त्यो थियो, मैले हेर्दिनँ होइन, तर मेरो पनि चाहना थियो कि त्यहाँसम्म उहाँसम्म जितोस् भनेर, तर
अब ल
त्यो त
अब 2026को विनर वर्ल्ड कपमा विनर कुन टिमको सपोर्टर हुनुहुन्छ?
म हेर्छु, मलाई केही थाहा छैन, उसलाई चाहिँ सोध्नु।
को कुन टिम भइदियो जस्तो लाग्छ?
सपोर्ट चाहिँ लाइक त्यस्तो म नहेर्ने कारणले चाहिँ सपोर्ट छैन, बट अर्जेन्टिना जित्ला जस्तो चाहिँ लाग्छ।
अर्जेन्टिना। सबैभन्दा बढी thank you so much, उहाँहरूले एकदम महँगो टाइम दिनुभएकोमा। सो यो भिडियो हामीले खिचिरहेछौँ, बनाइरहेछौँ, यो भिडियो हामी पोस्ट गर्दाखेरि केही अप्ठ्यारो पर्छ?
पर्दैन।
पर्दैन, पर्दैन।
एकदम रिल्याक्समा पोस्ट गर्नु।